र भावी पुस्तामाथि गरिने गम्भीर अपराध हो। यसले मानव जीवनको अमूल्य महत्त्वलाई नष्ट गर्दछ, परिवारलाई विखण्डन गर्दछ र परिवार तथा समाजलाई अन्धकारतर्फ धकेल्छ। क्षणिक आनन्दको नाममा सुरु गरिने नशाले अन्ततः जीवनको उज्यालो भविष्य नै समाप्त पार्दछ। हामी सबै सचेत, जिम्मेवार र नैतिकवान नागरिकका रूपमा लागु औषध विरुद्ध एकजुट हुन आजको आवश्यकता हो। आत्मसंयम, सही निर्णय र सकारात्मक सोचले मात्र सुरक्षित, स्वस्थ र समृद्ध समाज निर्माण गर्न सम्भव छ। त्यसैले लागु औषधबाट टाढा रही जीवन, परिवार र राष्ट्रको रक्षा गरौँ। आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। लागु औषध प्रयोग, ओसार पसार र कारोबार स्वास्थ्य, परिवार र समाजका लागि घातक अपराध हो। आजको सानो लत भोलिको ठूलो विनाश बन्न सक्छ। लागु औषधले केवल एउटा व्यक्तिलाई होइन, पुरै समाजलाई अन्धकारतर्फ धकेल्छ। लागु औषध कारोबारमा संलग्न हुने कानुनी अपराध मात्र होइन, भविष्यप्रति विश्वासघात हो। युवा शक्ति राष्ट्रको आधार हो। लागु औषधले यसलाई कमजोर बनाउँछ। लागु औषधबाट टाढा रहौँ, स्वस्थ जीवन, सुरक्षित समाज निर्माण गरौँ। सीमा क्षेत्रबाट हुने अवैध लागु औषध कारोबार रोक्न हामी सबै साझा जिम्मेवारी हो। लागु औषध त्यागौँ, स्वस्थ जीवन रोजौँ। लागु औषध छोडौँ, भविष्य जोडौँ। लागु औषध विरुद्ध एकजुट बनौँ। स्वस्थ युवा, समृद्ध राष्ट्र। गलत बाटो छोडौँ, सही बाटो समातौँ। लागु औषध त्याग्नु जीवनको सम्मान गर्नु हो। आफ्नो जीवन भगवानको उपहार हो, त्यसैले यसलाई नष्ट नगरौँ। आमा, मलाई आज 1000 रुपियाँ दिनु न।
किन चाहियो तँलाई पैसा? यति धेरै जहिले पैसा पैसा भन्छस् बाबु।
दिनु भनेपछि दिनु न, कति के चिज गरेर।
भैया,
ल ल लैजा, तैँ त होस् जे भने पनि मेरो एउटा।
बिस्कुटहरू आएर देऊ न।
आज किन यति ढिलो यार? आज आमाले पैसा दिन लास्ट लाइन गरे यार, त्यही भएर हो कि। यहाँ छोडिदियो त सबै कुरा, मैले सबै सामान लिएर आएको छु, आइज हानु यार, लास्ट चिज भइरहेको छ, हिजो पनि हान्न पाएन।
सीता, आज किन ढिलो आयो तिमी?
बजार गएको थिएँ राम, त्यही भएर ढिला भयो।
ए, आज कति काम छ, तिमी ढिलो आयौ। सीता, उता हेर त, त्यो अर्जुन होइन?
हो त राम, त्यो अर्जुन हो। के भएछ? जाउँ न जाउँ।
अर्जुन, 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 तिमीलाई के भयो? किन यस्तो हालत बनाएको अर्जुन?
हिजो पनि तिमीले केही खाएका थियौ, आज त झन् यो हालत।
अर्जुन, हामीले तिमीलाई कति भनेको थियौँ लागु पदार्थ नखाऊ भनेर, तर तिमीले सुनेनौ। मलाई माफ गर साथी हो, म फसेँ, म सुध्रिन चाहन्छु।
उता हेर त, पुलिस आए जस्तो छ। अर्जुन, उठ्यो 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 उठ्यो। हे यार, छोड्दे यार, यो हुँदैन यार।
ल ल, भागौँ भागौँ।
भाइ, हेर हेर, त्यो केटाकेटीहरू किन भागिरहेका हुन्?
सर, एउटा केटा त यहाँ लडिरहेको रहेछ।
ए, यसले त लागु पदार्थ सेवन गरेको रहेछ। हेर हेर, यसोमा के के छ? ल ल, लिएर हिँड्नु यसलाई। भाइ, तिम्रो नाम के हो? घर कहाँ हो?
सर, यो त बोल्न नसक्ने अवस्थामा पो रहेछ। सीता, अर्जुनको आमालाई फोन गर त।
मसँग अर्जुनको आमाको नम्बर छैन त।
ल मसँग छ है।
हेलो।
हेलो मम्मी, नमस्ते। हजुर, अर्जुनको मम्मी बोल्नुभयो?
अँ हो नानी।
अर्जुनलाई मलङ्गवा बोर्डर नजिक एटिए पुलिसले समातेछ आमा।
लौ नानी, के गरेछ मेरो बाबुले? बिहान बिहानै किन काग करायो भनेको त यही खबर सुन्नलाई पो रहेछ। नमस्कार सर, मेरो छोरो यस्तो होइन, साथीभाइको ललैमा लागेर खाएछ। एकचोटिको लागि छाडिदिनु सर।
नमस्कार सर, अबदेखि यस्तो हुन दिने छैनौँ। एक पटकको लागि छोडिदिनु पर्यो सर।
सर, आजसम्म यसलाई यो बाटोमा देखेकै थिएन त। सर, क्षमा त खोज्छौँ हामीले, तर घर लगेर मात्र हुँदैन, उहाँलाई सुधार केन्द्रमा पठाउनु होला।
आमा, मैले ठुलो गल्ती गरेँ, मलाई माफ गरिदिनुहोस् आमा। म फेरि राम्रो मान्छे बन्न चाहन्छु। म राम्रो मान्छे बनेर हजुरको सेवा गर्न चाहन्छु आमा।
लागु पदार्थले हाम्रो युवा शक्तिलाई नष्ट गर्दैछ, तर सुधार सम्भव छ। अर्जुन जस्ता धेरै युवाहरूले नयाँ जीवन पाएका छन्। हामीसँग पुनर्स्थापना केन्द्र छ। अर्जुन, के तिमी नयाँ जीवन जिउन तयार छौ?
म तयार छु सर, म फेरि नयाँ जिन्दगी सुरु गर्न चाहन्छु सर।
हाम्रो लागि यति धेरै कष्ट गरिदिनु भयो, धन्यवाद सर।
लागु पदार्थले जीवन बर्बाद गर्दछ।
हाम्रो एक पटकको गल्तीले हाम्रो जिन्दगी अन्धकारमा जान सक्छ।
तर सुधार सम्भव छ। यसको लागि हामी सबैको साथ र सहयोगको आवश्यक छ। लागु पदार्थ विरुद्ध।